मानव बेचबिखन विरुद्धको अभियानमा क्रियाशील शान्ति पुनर्स्थापना गृह कञ्चनपुर शाखाले आर्थिक वर्ष 2081-82 को वार्षिक सामाजिक लेखा परीक्षण कार्यक्रम सम्पन्न गरेको छ। शुक्रबार शान्ति पुनर्स्थापना गृहका संस्थापक अध्यक्ष शान्ता सापकोटाको अध्यक्षता, जिल्ला समन्वय समिति कञ्चनपुरका प्रमुख दुर्गादत्त बोराको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रममा बेलौरी नगरपालिकाका उपप्रमुख, बेलडाँडी गाउँपालिकाका प्रमुख, भीमदत्त नगरपालिकाका उपप्रमुख, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी प्रमुख, सशस्त्र प्रहरी मजगाउँका डीएसपी, महिला तथा बालबालिका शाखा प्रमुख, गैसिस महासंघ प्रतिनिधि, सञ्चारकर्मी, वडाध्यक्ष लगायत शान्ति पुनर्स्थापना गृहका विभिन्न क्षेत्रमा कार्यरत परामर्शदाताहरूको उपस्थिति रहेको थियो। मानव बेचबिखन रोकथामको क्षेत्रमा उदाहरणीय कार्य गरेको भन्दै विभिन्न पालिकाहरूलाई सम्मान पनि गरिएको थियो, जसमा भीमदत्त नगरपालिका, बेलडाँडी गाउँपालिका, बेलौरी नगरपालिका, त्यसैगरी दोधरा चालदिनी नगरपालिका, भीमदत्त नगरपालिका वडा नम्बर 9 लगायतलाई सम्मान पनि गरिएको थियो। आगामी दिनमा यस किसिमको प्रयासलाई निरन्तरता दिनुपर्ने उनीहरूले जानकारी गराएका थिए। अबको पालोमा विभिन्न वक्ताहरूले भनेको यो भनाइ सुनौ।
यी अवस्था मानव बेचबिखन तथा ओसार पसारका कुराहरू यसलाई न्यूनीकरण गर्नको निमित्त वास्तवमा यो अशिक्षाको कारणले, गरिबीको कारणले पनि यो भइराखेको हामीले देखेका छौँ। र त्यसै गरेर हामीले जहाँ पनि जाँदाखेरि सबैलाई यो मेरो आफ्नो परिवारको मान्छे हो र यो मेरो छिमेकी हो र यो मेरो आफन्त हो भनेर पनि विश्वास गरेर पनि हामी दलदलमा फस्छौँ जस्तो लाग्छ। त्यस कारणले यी कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्छ। आफ्नो छोरा या आफ्नो बुवा किन नहोस्, हामीले सबैलाई शङ्काको दृष्टिले हेऱ्यौँ भने हामी पनि बच्छौँ र हाम्रो समाजलाई पनि हामी बचाउन सफल हुन्छ जस्तो लाग्छ। यहीँनिर हाम्रो छिमेकी भारत देखेका छौँ र धेरै न्युजहरूमा आएका छन्, धेरै ठाउँमा यस्ता कुरा सुनेका छौँ। अब नसुन्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि हामी सबै जागौँ, सबै उठौँ, सबै लागौँ, आफ्नो तर्फबाट हामी लागौँ र यो मेरो बच्चा हो, यो मेरो परिवारको मान्छे हो, यो मेरो दिदी हो भनेर हाम्रो दायित्व भनेर लागौँ। किन भन्दा मेरो भन्ने हिसाबले जानुभन्दा यो हाम्रो हो, हामीले गर्नुपर्छ र हाम्रो दायित्व र हाम्रो कर्तव्यभित्र पर्छ भनेर हामीले गर्यौँ भने यो समाजलाई हामी समृद्ध बनाउन सफल हुन्छ। त्यस कारणले सबैजना लागेर यो समाजलाई समृद्ध बनाएर सुन्दर समाज बनाएर हातोमालो गरेर जाउँ भन्न चाहे मैले।
हामीले अहिले भर्खरै 4255 जनालाई परामर्श दिएको तथ्याङ्कमा चाहिँ उपलब्ध पाए। त्यसैमा हामीले 246 जनालाई पनि उद्धार गरिएको पनि त्यहाँ देख्न पाइयो। म विशेष धन्यवाद दिन चाहन्छु बहिनीहरूलाई। जम्मा 10 जना कर्मचारी भएको यस संस्थामा एकदमै ठुलो उपलब्धि हाम्रो बोर्डरसँग भारतसँग जोडिएको सीमा नाकामा विभिन्न ठाउँमा उहाँहरू आफ्नो ज्यानलाई जोखिममा पारेर पनि बसेको अवस्था छ र यति ठुलो चाहिँ उपलब्धि गरेको पनि मैले पाएँ। तसर्थ हामी स्थानीय सरकार, स्थानीय तहबाट हामीले उहाँहरूलाई सक्दो प्रयास हामीले कुन तरिकाबाट चाहिँ हामी सहयोग गर्न सक्छौँ त्यसरी चाहिँ हामी चाहिँ सहयोग गर्नुपर्छ। र बेलौरी नगरपालिकाले प्रत्येक वर्ष हामीले उहाँहरूलाई के अरे वार्षिक कार्यक्रममा नै समावेश गरेर उहाँहरूलाई हामीले केही रकमहरू चाहिँ उपलब्ध गराउँदै आएका छौँ र उहाँहरूको यो हौसला देखेर हामी एकदम प्रभावित छौँ।
र जसले गर्दा त्यहाँ मानव बेचबिखन लगायतका कार्यहरू हुन एकदमै त्यस्तो भन्नाले त्यसलाई सजिलो भन्ने अथवा त्यस्तो किसिमको चाहिँ त्यहाँ सिमानाले गर्दा त्यहाँ समस्या भइरहेको अवस्था। र यो शान्ति पुनर्स्थापना गृहले काम गर्दै गर्दा आफ्ना अथवा जसको त्यसको सँगसँगै जो सम्पर्क कार्यालय वृद्धि गर्दै गर्दा बेलडाँडी गाउँपालिकामा पनि यो सम्पर्क स्थापना गरियो र जसले गर्दा त्यहाँका व्यक्तिले कति त्यहाँ चाहिँ त्यहाँबाट परामर्श लगायतका त्यस्ता अनुभवहरू लिए, त्यो एकदम त्यो डाटामा देखाइसक्यो।
गतिविधिका बारेमा सार्वजनिक रूपमै जानकारी गराउनका लागि आयोजित यस कार्यक्रममा उहाँहरूले राख्नुभएको आफ्नो प्रस्तुति पछि यसपछि छलफल हुने नै छ।
यो सुशासनका पक्षमा गरिएको एउटा असल अभ्यास हो। सुशासनको पहिलो शर्त नै पारदर्शिता हो। हामी सबैले सबै ठाउँमा पब्लिक अडिट र अडिट गर्नुपर्ने हुन्छ। त्यसकारणले पनि के हो त भन्दा यो दुईटै अडिट, दुईटै लेखा परीक्षण आर्थिक मितव्ययिताका लागि अति आवश्यक हो, जसले सुशासन कायम राख्दछ र लोकतन्त्रलाई बलियो बनाउँदछ। लोकतन्त्रको जग नै सुशासन हो। त्यसकारणले पनि यो महत्त्वपूर्ण कार्यक्रम छ। यहाँ आफ्नो धारणा राख्ने मात्रै होइन, हामी सबैले जो जहाँ छौँ सार्वजनिक जिम्मेवारीमा भएका सबै साथीहरूले यो प्रक्रिया अवलम्बन गर्नुपर्ने हुन्छ। कहीँ कतै हामी देख्दछौँ सामाजिक सञ्जालमा या सञ्चार माध्यममा दुई चारजना मान्छेहरूलाई बोलाउने र त्यो पुरा कामहरू भयो, सम्पन्न भयो भनेर भनिदिने, या कहिलेकाहीँ त के हुन्छ त भनेर हेर्नु एउटा रजिस्टरमा माइनट गर्यो अनि त्यो घर घर घुमाएर पब्लिक अडिट गरिदिएको घोषणा पनि हामी गर्दछौँ, जसका कारण एउटा असन्तुष्टि जन्मिन्छ त्यो संस्थाको बारेमा, त्यसको विश्वसनीयताका बारेमा यो नकारात्मक टिका टिप्पणीहरू हुने गर्दछन् र त्यसपछि त्यो एउटा प्रस्फोटन हुन्छ, एउटा विस्फोट हुन्छ। त्यसकारणले पनि के हो त भन्दा आगामी दिनहरूमा कुनै त्यस्ता विस्फोटन नहुन्, हामी सबै मिलेर बस्नु भन्नका लागि पनि यो आवश्यक छ। म यसतर्फ पनि सबैको ध्यान आकृष्ट गर्न चाहन्छु।
प्रत्येक वर्ष हामीले चाहिँ आफ्नो वार्षिक लेखा परीक्षण कार्यक्रम गर्नुपर्ने हुन्छ। वार्षिक लेखा परीक्षण कार्यक्रममा चाहिँ हामीले वर्षभरि गरेका गतिविधिलाई सार्वजनिक गर्नुपर्ने उद्देश्यका हिसाबले हामीले वर्षभरि गरेका उद्धार, परामर्श, पुनर्मिलन र जनचेतनामूलक कार्यक्रमहरूको बारेमा चाहिँ आज हामीले यस कार्यक्रम मार्फत प्रस्तुत गरेका थियौँ। एकदमै यो चाहिँ सङ्गठनीय अपराध भएको हिसाबले, मानव बेचबिखन जस्तो जघन्य प्रकृतिको फौजदारी अपराध भएको हिसाबले हामीले यसमा चुनौतीहरू धेरै छन्, तर हामीले स्थानीय प्रहरी प्रशासन र अब सञ्चारकर्मीसँग सबैसँग सहकार्य गरेर यस्ता अपराधलाई न्यूनीकरण गर्नका लागि चाहिँ हातौमाला चाहिँ गर्नुपर्ने आवश्यक देखिन्छ। कञ्चनपुरको जिल्ला भनेको अहिलेको हाम्रो सबैभन्दा ठुलो चाहिँ नाका भनेको गड्डाचौकी हो। गड्डाचौकीमा चाहिँ ओसार पसार गर्दै गर्दा नेपालका 77 जिल्लाका मान्छेहरू चाहिँ ओसार पसार गरिरहेको अवस्था, त्यसमा पनि जोखिम परिरहेको अवस्था, सुदूरपश्चिमको पहाडी भेग बाजुरा बझाङबाट चाहिँ मानिसहरू अशिक्षाका कारण रोजगारीका प्रब्लममा परेर चाहिँ भारत गइरहेको अवस्थामा तथ्याङ्कमा देखिरहेको अवस्था छ। होइन, यो म आफू पनि एउटा युवा भएको कारणले हामीले देशमा र यो एउटा अपराधलाई न्यूनीकरण गर्नका लागि हामी हाम्रो घरबाट नै पहल गर्नुपर्छ र हामी यो विषयमा शिक्षित हुनुपर्छ र मानव बेचबिखन भनेको के हो भनिसकेपछि एकचोटि युवावर्गले यसलाई दोहोऱ्याएर पढ्नुपर्ने र यो सम्बन्धमा जनचेतना लिनैपर्ने अवस्था चाहिँ अहिलेको वर्तमान अवस्था देखिन्छ।
आज चाहिँ हामीले शान्ति पुनर्स्थापना गृह शाखा कार्यालय महेन्द्रनगरको चाहिँ वार्षिक सामाजिक लेखा परीक्षण कार्यक्रम चाहिँ सम्पन्न गरेका छौँ, जसमा चाहिँ हाम्रो शान्ति पुनर्स्थापना गृह शाखा कार्यालय महेन्द्रनगर अन्तर्गत चाहिँ पाँचवटा कञ्चनपुर जिल्लाका पाँचवटा सीमानाकाहरूमा चाहिँ काम गर्दै आएका थियौँ। गड्डाचौकी सीमानाका मार्फत चाहिँ 179 जनालाई हामीले उद्धार गरेका थियौँ। ब्रह्मदेव सीमानाकाबाट 18 जनालाई उद्धार गरेका थियौँ। त्यस्तै गरी चाहिँ दोदरा चाँदनीको सीमानाकाबाट 28 जनाको उद्धार गरेका थियौँ। त्यसै गरी बेलौरी सीमानाकाबाट चाहिँ 14 जनालाई उद्धार गरेका थियौँ भने बेलडाडी सीमानाकाबाट चाहिँ 7 जनालाई गरेर कञ्चनपुर जिल्लाभरिमा चाहिँ यो आर्थिक वर्ष 81-82 चाहिँ जम्मा 246 जनाको चाहिँ हामीले उद्धार गर्न चाहिँ सफल भएका थियौँ।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।